आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमका आजका हाम्रा अतिथि हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बहादुर ब्रह्माण्ड। उहाँ काठमाडौँ क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिनुभएको छ र उहाँसँग आज हामी समसामयिक राजनीतिक घटनासँग जोडेर कुराकानी र त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनावी सरगर्मी के कस्तो बढेको छ भनेर हामी आज ब्रह्माण्डजीसँग कुराकानी गर्दैछौँ। ब्रह्माण्डजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हामी एकदम आराम छौँ।
जस्तै यहाँले भन्नुपर्दा अहिले हाम्रो नेपालको जुन पछिल्लो समय उम्मेदवारमाथि एउटा जुन सुरक्षाको चाहिँ एउटा यो चुनौती बढ्दो छ, ठाउँ ठाउँमा बम आतङ्क, गोली बारुद एम्बुस थापिएको छ। यहाँले एउटा देशको राजनीतिक अवस्था र जुन चुनावमाथि लक्षित गरेर यो एउटा बिग्रिँदै गएको सुरक्षा नीतिलाई कसरी हेर्नु भएको छ?
निश्चय पनि यो उम्मेदवारमाथिको आक्रमण यो निन्दनीय छ र भौतिक संरचनामाथिको आक्रमण पनि निन्दनीय छ नै, यो ठिक होइन। तर अब एउटा पक्ष चाहिँ चुनाव बहिष्कार गर्नुपर्छ भनेर जो उसले पूर्व सूचना समेत जारी गरेका छ, उहाँहरूको कुरा यो निन्दनीय कार्य हो।
हजुर, जस्तै संयोजकज्यू, हाम्रो पार्टी नेपाल भन्ने एउटा पार्टीको राजनीतिक कार्यदिशा के हो? खास यो नयाँ पार्टी अथवा पुरानो पार्टी, हामीले भर्खर नाम सुन्दैछौँ, यो हाम्रो पार्टी नेपाल भन्दाखेरि यसो मिठो राम्रो छ नाम, तर यसको कार्यदिशा एक प्रश्न पार्दैन संयोजकज्यू।
मुख्यतया हाम्रो पार्टी नेपालको मूल राजनीतिक कार्यदिशा भनेको हामीले भनेका छौँ, नेपाल तन्त्र र नेपालवादको मूल आधार कार्यकारी राष्ट्रपति, हिन्दू राष्ट्र र जनताको अधिकारको नयाँ राजनीतिक कार्यदिशा भनेका छौँ।
हजुर, हजुर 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 हजुर
यो भनेको नेपालको अहिलेको समय सापेक्ष 21औं शताब्दीसम्म टेक्दा हामीले आयातित विचार नेपालमा लागू गर्नु हुँदैन भनेका छौँ।
हजुर हजुर
र अहिलेसम्म हामीले मूलत विश्वमा चलेको दुई राजनीतिक धार, एउटा कम्युनिस्ट धार र अर्को प्रजातान्त्रिक धार, त्यो पनि नेपालमा आयातित हो। यो दुईटैको विकल्प, योभन्दा पहिला नेपालमा राजतन्त्र थियो, अब त्यो सम्पूर्ण समय गइसकेको कारण नेपालकै मौलिकतामा विचार विकास भएको हुनुपर्छ र त्यसको नेतृत्व हामीले गरेका छौँ र त्यही नाम हो राज्य व्यवस्थाको नाम नेपाल तन्त्र र समाजवादको विकल्प हामीले नेपालवाद भनेका छौँ। यो राजनीतिक कार्यदिशा हो र मूलत अहिले हाम्रो असहमति भनेको यो संविधानमा गणतन्त्र संस्थागत बाहेक सङ्घीयता र धर्मनिरपेक्षताको विषयलाई हामीले चाहिँ आपत्ति जनाएका छौँ।
हजुर हजुर
यो कुरा मान्दैनौँ हामी। त्यसकारण यो राजनीतिक कार्यदिशा भनेको हाम्रो मूलत कार्यकारी राष्ट्रपति, हिन्दू राष्ट्र नेपालको पहिचान र जनताको अधिकार, यो हाम्रो राजनीतिक कार्यदिशा हो।
जस्तै यहाँ अब संयोजक प्लस यहाँ ब्रह्माण्ड पनि भनेर यहाँलाई भनिन्छ। ब्रह्माण्डजीले भन्नुपर्दा यसपटकको चुनावपछि एउटा स्थिर राजनीति, स्थिर देश, सङ्क्रमणकालको अन्त्य अथवा अस्थिर राजनीतिको अन्त्य होला भनेर जुन आम जनताले सोचिरहेको बेलामा यहाँ देशमा विभिन्न खालको बम आतङ्क मचिरहँदा अथवा कोही उत्तर कोरिया हुन्छ भन्छन्, कोही कम्बोडिया हुन्छ भन्छन्, विभिन्न अड्कलबाजी काटिरहेको अवस्थामा अबको देश कता जाला यो चुनावपछि?
निश्चय पनि हामीले एउटा स्लोगान बनाएका छौँ, हराएको नेपाल राष्ट्र खोज्न जानु छ, लुकाइएको नेपाल राष्ट्र खोज्न जानु छ भनेका छौँ हामीले। र यो अहिलेको सारा प्रक्रियाबाट हामीले के भनिरहेका छौँ भने नेपाल औपचारिक रूपमा यो चुनाव मार्फत फिजीकरणमा जाँदैछ भनेका छौँ। र यसको मूल आधार 2064 सालमा नागरिकता जो वितरण गरियो, राजनीतिक आरोप हाम्रो उहाँहरूलाई के छ भने तत्कालीन 8 पार्टीका नेतृत्वहरू अन्तरिम संविधानमा उहाँले जो नागरिकता ऐन संशोधन गर्दै 60 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता दिनुभयो, भुटनिजहरूलाई नागरिकता दिनुभयो, तिब्बतीनहरूलाई नागरिकता दिइयो, यो हाम्रो आपत्ति हो। र नेपाल हामीले भनेको छ औपचारिक रूपमा फिजीकरणमा पहिलो चरणमा हुँदैछ, दोस्रो चरणमा भुटानीकरण हुन्छ र तेस्रो चरणमा सिक्किमीकरण हुन्छ। यो भनेको मूलत नेपालप्रति भारतले हेर्ने, भारतले लिएको नीति जो नेहरूको पालादेखिको बन्यो र पछिल्लो चरण त झन् यो 12 बुँदे सम्झौता जो दिल्ली सम्झौता भन्छौँ त्यो मार्फत नेपाल औपचारिक रूपमै सिद्धिने अवस्था आयो। यो अहिलेको अवस्थाले भनेको समग्र प्रक्रियाले नेपाल राष्ट्र बाँकी रहँदैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण यसलाई हामीले नेपाली जनताले मूलत बुझ्नुपर्छ, नेपाल असाध्यै खराब, अब नेपाल नरहने स्थितिमा जान्छ भन्ने हाम्रो निचोड हो।
जस्तै ब्रह्माण्डजी, यहाँको पार्टी जुन यो हाम्रो पार्टी नेपाल भनेर भनिएको छ होइन, हाम्रो पार्टी नेपालले धेरै ठाउँमा चुनावमा भाग लिएको हामीले बुझेका छौँ।
यो हाम्रो पार्टी नेपालका मुख्य मुख्य एजेन्डाहरू के के हुन्?
मूलत हामीले घोषणापत्र भोलि सार्वजनिक गर्दैछौँ। त्यसमा सुरुमै हामीले के भनेका छौँ भने आजसम्मका पुराना सत्ताहरूले गरेका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गर्दै भनेका छौँ हामीले। त्यो हाम्रो मूलत यो नीति हो हामीले लिने र हामीले प्रतिबद्धता जनाएका छौँ। त्यस कारणले हाम्रो मूल एजेन्डा भनेको यहाँ अहिलेको संविधान जो छ यसलाई हामीले क्रस गर्दैनौँ, यसलाई मान्दैनौँ भनेर पुरै यसलाई खारेज गराएर चाहिँ सरकारका विरुद्ध, राज्यका विरुद्ध विद्रोह अहिले तत्काल हामी गर्दैनौँ। तर यही संविधानलाई टेकेर राष्ट्रवादी नेपालीहरूलाई अगाडि गोलबद्ध गर्दै नेपालमा हाबी भएको वैदेशिक शक्तिहरूलाई ध्वस्त पार्नको लागि हामी एकजुट हुँदै यो नेपाल तन्त्र र नेपालवादको राजनीतिक कार्यदिशामा हामी गोलबद्ध गर्दैछौँ। त्यसकारण यो चुनावलाई हामीले चाहिँ सदुपयोग गर्दै अबका सम्पूर्ण समस्याहरू समाधान गर्ने हाम्रो एजेन्डा हो। त्यसकारण पहिलो हाम्रो एजेन्डा, मूल एजेन्डा भनेको राष्ट्रघाती सन्धि सम्झौता खारेज गराउनुपर्छ भन्ने छ। त्यसको लागि हामीले जनतालाई सुशिक्षित गर्नुहुनेछ, नम्बर 1। नम्बर दोस्रो, 2 नम्बरमा हामीले के भनेका छौँ भने शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भनेका छौँ। यसले 2020 सालभन्दा पछि जसले नागरिकताहरू पाए त्यो छानबिन गर्नुपर्छ भनेका छौँ र वास्तविक नेपाली र गैर नेपालीहरू छुट्याइनुपर्छ भनेका छौँ हामीले। अर्को तेस्रो एजेन्डा भनेको हामीले के भनेका छौँ भने नेपालमा राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। अहिले पनि नेपाल राष्ट्र ब्याङ्कको प्रक्षेपण अनुसार करिब 81% पुँजी हाम्रो राष्ट्रिय पुँजी होइन। र यसको मूल आधार हामीले के भनेका छौँ भने अहिले अब सरकारको तथ्याङ्क 55 लाख युवा शक्ति भन्ने छ। हामीले अनौपचारिक जानकारी पाए अनुसार 75 लाख युवा शक्ति विदेशमा हुनुहुन्छ। त्यो विदेशमा भएका युवा शक्तिहरू मार्फत उहाँहरूको रेमिट्यान्सलाई राष्ट्रिय कुल पुँजीमा रूपान्तरण गर्दै नेपालमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू विकास गर्नुपर्छ भनेका छौँ। त्यसकारण तेस्रो एजेन्डा हाम्रो यो छ। अर्को एजेन्डा, मूल एजेन्डा भनेको हाम्रो नेपालमा रहेका अहिलेका एनजिओ आइएनजिओहरूलाई खारेज गर्नुपर्छ भनेका छौँ। हेर्नुहोस् है, यो निकै गम्भीर विषय छ। अर्को एजेन्डा हामीले के भनेका छौँ भने जो यहाँ विशेष गरी कम्युनिस्टहरूले र पछिल्लो चरण प्रजातान्त्रिकहरूले पनि, जो 40 भन्दा अगाडिपट्टि थिएन, मैले प्रजातान्त्रिक हकमा भनेको, उहाँहरूले पेसागत सङ्घ संस्थाहरूमा राजनीतिकरण गर्दै जो उहाँहरूले पेसागत हकहितको लागि भन्दै सङ्गठनहरू बनाइयो, यो हाम्रो आपत्ति छ। त्यसकारण हामी पेसागत सङ्घ सङ्गठनहरूको जुन सङ्गठन छ, राजनीतिक सङ्गठन, त्यसलाई हामी ध्वस्त गर्छौँ भनेका छौँ। मूल एजेन्डा हाम्रो यही छ।
जस्तै ब्रह्माण्डजी, यहाँ चुनाव लडिरहँदा ठुला ठुला दल जस्तै लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धनसँग काठमाडौँको 5 नम्बर क्षेत्रबाट यहाँ चुनावको उम्मेदवार हुनुहुन्छ र त्यहाँ यो ठुल्ठुला पार्टीका ठुला नेतासँग चुनावी प्रतिस्पर्धा गर्दा कतिको यहाँलाई सहज असहज कस्तो महसुस भइरहेछ?
होइन, मलाई त सबभन्दा मजा आइरहेछ, हामीलाई सबभन्दा मजा आइरहेको छ र नेपाली जनतालाई नै अब मजा आउनेवाला छ। किनभने हामी अहिले 5 नम्बरमा, म स्वयं मूल नेतृत्व 5 नम्बरमा चुनावमा भाग लिएको छु प्रतिनिधि सभाको लागि। हाम्रा थुप्रै साथीहरू जिल्लामा भाग लिनु भएको छ। हामीलाई मजा कहाँ आइरहेका छ भने हामीले भनेका छौँ, हामी अहिलेसम्मका पुराना पार्टीहरूलाई राजनीति सिकाउनको लागि हामी स्थापित भएका हौँ
विकल्पको रूपमा।
विकल्पको रूपमा। र हामी यस मानेमा गौरवान्वित छौँ। 5 नम्बर निर्वाचन क्षेत्रमा ईश्वर पोखरेल होइन, नेकपा एमालेको महासचिव हुनुहुन्छ। म नेकपा एमालेलाई भन्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत, टेलिभिजन टुडे मार्फत म भन्न चाहन्छु, मूलत नेपाल राष्ट्रलाई निकास दिने कुरो राष्ट्रिय राजनीतिमा सबभन्दा पहिलो कुरा हो, राष्ट्रिय नीति बनाइदिनुपर्छ। नेकपा एमाले कहिले 2007 सालदेखि अहिलेसम्म लडाइँ लडिरहँदा राष्ट्रिय राजनीतिमा नेपालको मूल नीति, राष्ट्रिय नीतिमा उसले कहिले पनि बहस गरेन। त्यो हामी 5 नम्बर क्षेत्रका जनताहरूलाई हामीले भनेका छौँ। त्यस मानेमा मैले यो कुरा एमालेको महासचिवलाई भन्न पाउँछु, त्यहाँका जनतालाई भन्न पाउँछु। यही नियम हामीले भनेका कुराहरू काङ्ग्रेसको हकमा पनि लागू हुन्छ। त्यसले आज कति गम्भीर परिणाम दिएको छ भने म उदाहरण पेश गर्छु। अहिले तत्काल हाम्रो बुढी गण्डकी, ठिक छ, सार्वजनिक लेखा समितिले नियम नपुगेको, ब्ल्याकलिस्टमा परेको कम्पनीलाई दियो, त्यसकारण खारेज भन्ने कुरा गरेको छ। त्यो एउटा पाटो हो। नेपालमा अहिलेसम्म प्रधानमन्त्री जो जो फेरिन्छ, सरकार जो जो फेरिन्छ, ऊ अनुकूलका चाहे भारतलाई दिने हो कि चिनलाई दिने हो कि अमेरिकालाई, को देशलाई दिने हो, त्यहाँ निर्णय गरिन्छ। यसको परिणाम भनेको हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू कसरी बनाउने भन्ने राष्ट्रिय नीति नै छैन। त्यसकारण आज हाम्रो बुढी गण्डकी खारेज हुँदैछ। फास्ट ट्र्याकको हालत त्यही भयो, कुलेखानी सुरुङ मार्ग नष्टै भयो। हुँदा हुँदा नेपाल सम्बन्धका उत्पादन जो वस्तुहरू उत्पादन गर्थ्यो नेपाल राष्ट्रलाई अगाडि बढाउने राष्ट्रिय उत्पादन सम्बन्धका उद्योग धन्दाहरू सम्पूर्ण रूपमा कोल्याप्स गराइए, बन्द गराइए। त्यसकारण यो कसरी खोल्नुपर्छ, यो पुनर्स्थापना कसरी गर्नुपर्छ र नेपालमा राजनीति कसरी गर्नुपर्छ भन्ने कुरा हामी सिकाउन पाउँछौँ 5 नम्बर क्षेत्र मार्फत। म त्यस मानेमा, हामी त्यस मानेमा भाग्यमानी छौँ, गौरवान्वित भएका छौँ। त्यसकारण हामी भनेका छौँ 5 नम्बर क्षेत्रमा ईश्वर पोखरेल र प्रकाश शरण महतहरूलाई हामीले भनेका छौँ राजनीति सिक्नुहोस्। म उहाँहरूलाई आग्रह गर्छु, मलाई आशा पनि छ उहाँहरू 18 गतेभन्दा अगाडि उहाँहरूको पार्टीहरूले गरेका कमजोरीलाई उहाँहरूले स्वीकार्नुहुनेछ। त्यस मानेमा उहाँहरूले फिल्ड खाली गरिदिनुहुन्छ भन्ने मैले त आशा गरेका छु नयाँ पार्टीहरूको लागि। त्यसकारण मैले उहाँहरूलाई के भन्ने गरेका छु भने 5 नम्बर निर्वाचन क्षेत्रका जनताहरूलाई हामीले भन्ने गरेका छौँ, उहाँहरू घर घरमा आइरहँदाखेरि प्लिज तपाईँहरूले सोधिदिनुहोस्, महाकाली सन्धि ठिक थियो या बेठिक थियो, राष्ट्रघाती थियो या थिएन, कोशी सम्झौता, तत्कालीन कोशी सम्झौता ठिक थियो कि थिएन। अहिले पुनः शेरबहादुर देउवाले गरेर आउनु भएको छ 265 मिटर अल्को चतरामा हाइट बनाउने ड्यामको सम्झौता गरेर आउनु भएको छ, यो ठिक थियो कि थिएन? उद्योग धन्दाहरू निजीकरणको नाममा सिद्ध्याइयो, यो ठिक थियो कि थिएन? सोधिदिनुहोस् भनेको छु मैले। त्यस मानेमा हामी असाध्यै खुसी छौँ, हामी एकदम भाग्यमानी गौरवान्वित छौँ, म खुसी छु, हामी जित्छौँ।
वास्तवमा भन्नुपर्दा ब्रह्माण्डजीले भन्नुपर्दा अथवा हाम्रो पार्टी नेपालको संयोजकको नाताले यहाँले भन्नुपर्दा देशमा अहिले विद्यमान लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनलाई यहाँको पार्टी र यहाँ संयोजकको नाताले के भन्न चाहनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यो निकै खतरनाक विषय हो अहिलेको सन्दर्भमा। यहाँ वामपन्थी गठबन्धनहरू र लोकतान्त्रिक गठबन्धन, विशेष गरी अहिले चर्चा वामपन्थीको छ। यो नेपाली जनतालाई अहिले पछिल्लो राष्ट्रघात सबभन्दा ठुलो भ्रम बनाएको छौँ हामीले। यो राष्ट्रघाती विषय पनि हो। राष्ट्रघात किन हो? उहाँहरूको गठबन्धनमा के भनिएको छ भने नेपाललाई हामी समाजवादी मुलुकमा परिणत गर्छौँ, लान्छौँ भन्नुभएको छ। र अहिले वाम गठबन्धनको घोषणापत्रमा आजभन्दा अगाडि भएका कमी कमजोरी र राष्ट्रघातका विषयहरू कहाँ त्रुटि भयो भन्ने कुराहरू उहाँहरूले उल्लेख गर्नुभएको छैन। र यही चाहे माओवादी केन्द्र होस् चाहे नेकपा एमाले होस्, उहाँहरूले योभन्दा अगाडि लिएको नीति भनेको तीन खम्बे अर्थनीति, प्राइभेट पब्लिक पार्टनरसिप। जबकि यो अर्थनीति बोक्ने अनि समाजवादमा जान्छौँ भन्ने कुरा कहीँ हुन सक्छ? यो तीन खम्बे अर्थनीति भनेको खुला उदारवादी अर्थनीति, यो प्रजातान्त्रिकहरूले बोक्ने अर्थनीति हो र यसले संसारमा कुनै पनि देशलाई समाजवादमा रूपान्तरण गरेको छैन। यो वाम गठबन्धनले नेपाली जनतालाई पछिल्लो चरण निकै ठुलो तरिकाले भ्रममा राखेको छ, ढाँटेको छ। त्यसकारण यो अपवित्र हो। यो देश उहाँहरू जो पहिला 12 बुँदे सम्झौता मार्फत सिद्ध्याउनु भएको छ त्यसलाई कन्टिन्यू गर्दै सिद्ध्याउनको लागि यो एजेन्डा ल्याइएको छ। त्यसकारण यो वाम गठबन्धन अपवित्र हो। अर्को प्रजातान्त्रिक गठबन्धन पनि त्यही हो। उहाँहरूले पहिला भएका त्रुटि कमी कमजोरीहरू स्वीकार्नु भएको छैन। यद्यपि वामभन्दा बरु प्रजातान्त्रिक अलिक ठिकमा कहाँ छ भने उहाँहरूले खुला उदारवादी अर्थनीति लिनु भएको छ। त्यसकारण हाम्रो आपत्ति कहाँ हो भने संसारमा अब यो अहिलेसम्म चलेका अर्थनीति मार्फत सीमित 1600 जनाको हातमा पैसा कैद हुन्छ। त्यसकारण यदि हामी समाजवादमा जान्छौँ भने पनि, हामी त समाजवाद पनि मान्दैनौँ, तर जान्छौँ भने पनि गलत बाटो छ। यो दुईटै गठबन्धन अपवित्र छ। एउटाले अर्कोलाई सिद्ध्याउने, अर्कोले अर्कोलाई सिद्ध्याउने भन्ने छ। यद्यपि अहिलेको अवस्था त्यो थिएन, थिएन। यो किन थिएन? नेपाल राष्ट्र सिद्धिएको अवस्थामा, चक्रव्यूहमा परेको अवस्थामा राष्ट्रवादी नेपालीहरू अहिलेका स्थापित पुराना पार्टीहरूले गल्ती कमी कमजोरीलाई स्वीकार्दै एकै ठाउँमा बसेर वैदेशिक शक्तिका विरुद्ध यिनीहरू लडाइँ लड्नुपर्ने बेलामा यिनीहरू आफै आफै चाहिँ गठबन्धन भन्दै अगाडि बढेका छन्। यसकारण यी दुईटै गठबन्धन अपवित्र गठबन्धन हो, नेपाल राष्ट्र सिद्ध्याउने गठबन्धन हो। उहाँहरूले त्यो दुईटै गठबन्धनलाई सङ्घीयता र धर्मनिरपेक्षताको विषयलाई नै स्वीकार गर्नुभएको छ। त्यस महिनामा यो दुईटा विषय त झन् हामीले भनेका छौँ, यो त नेपाल सिद्ध्याउने आणविक बम हो भनेका छौँ। त्यसकारण यो सम्पूर्ण गठबन्धनहरू सबै चाहिँ नेपाली जनतालाई सिद्ध्याउने हो र नेपाल सिद्ध्याउने स्थितिमा छ, यो खराब छ।
ब्रह्माण्डज्यू, यहाँहरूले जुन भन्ने गर्नुभएको छ हरेक कार्यक्रममा, जुन यो नेपालवाद र नेपाल तन्त्र भन्नुहुन्छ, वास्तवमा यसको अर्थ के हो? यहाँहरूले जहिले पनि हरेक कार्यक्रममा होइन, अस्ति यहाँहरूको त्यो भाषणमा पनि मैले सुनेको छु, यो नेपालवाद र नेपाल तन्त्र भन्नुहुन्छ शब्द पछि यसको अर्थ एकचोटि टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई बताइदिनु न।
हो, हामीले नेपालको राज्य व्यवस्था भनेको नेपाल तन्त्र हुनुपर्छ भनेका छौँ। त्यो नेपालको मौलिकतामा विकास भएको विचार। हामीले यद्यपि आज यो विचारको बहस गरिरहेको छैन, हामी अर्को कार्यक्रममा गरौँला। हामीले नेपालमा कुनै पनि आयातित विचारलाई लागू गर्न सक्दैनौँ भनेका छौँ र संसारमा एउटै विचार हुबहु सम्पूर्ण विश्वभरि लागू हुन्छ भन्ने सिद्धान्त जो अहिलेसम्म रह्यो त्यो त्रुटिपूर्ण छ। र नेपालको सन्दर्भमा हामीले राजतन्त्रको त परिकल्पना गर्दैनौँ अहिले, र तत्कालको लागि गणतन्त्र हामीले स्वीकार्छौँ, भर्याङ हो यो। त्यसकारण राज्य व्यवस्थाको नाम नेपालतन्त्र हुनुपर्छ। र अहिले विश्वमा चलेको समाजवादी अर्थव्यवस्था त्यो नेपालकै मौलिकतामा अर्थनीति हुनुपर्छ, हामीले भनेको त्यो हो। र नेपालवाद भनेको चाहिँ समाजवादभन्दा उन्नत अर्थनीति भनेका छौँ। र यो नेपालवादको अर्थनीतिले के गर्छ भने 3 करोड नेपाली जनतालाई राष्ट्रिय पुँजीको नेतृत्वकर्ता बनाउँछ। र हामीले त समाजवादलाई भनेका पनि छौँ, समाजवादले श्रमिकलाई कहिले पनि मालिक बनाउँदैन, आजसम्म संसारमा कहीँ पनि बनाएन। यो त कम्युनिस्टहरूको सबभन्दा ठुलो झुट हो, त्यो प्रमाण पनि भएको छ। प्रजातान्त्रिकहरूको त उहाँहरूको खुला उदारवादी भन्नुभएको छ, सीमित पैसा संसारको 1600 जनाको हातमा कैद छ। हामी भन्छौँ संसारको 7.5 अरब मान्छेको हातमा अहिलेको कुल पुँजी बाँडिनुपर्छ। त्यो के मार्फत भन्दा उत्पादन वस्तुमाथि श्रमिकको स्वामित्व मार्फत, उत्पादन वस्तुमाथि श्रमिकको स्वामित्व मार्फत। त्यसकारण हामीले त अहिले खुलम खुला भनेका छौँ, अब श्रमिकहरू तलब नबढाउनुहोस्, त्यो माग तपाईँहरू नगर्नुहोस्, आफूले काम गर्ने उद्योग धन्दा कल कारखानामा उत्पादनमूलक उद्योगहरूमा 50% अहिले पहिलो चरणमा 50% आर्थिक अधिकार माग्नुहोस्, सेयर हाल्ने अधिकार माग्नुहोस्। त्यसले उत्पादित वस्तुमाथिको त्यो पुँजी तपाईँको हुन्छ। र त्यो एउटा उद्योगले, मैले उदाहरणै दिन्छु, हाम्रो घोषणापत्रमा सार्वजनिक भएको विषय हो, एनसेल जस्ता संस्थाहरू, सिजी कम्पनी जस्ता संस्थाहरूमा मजदुरले 50% सेयर माग्नुपर्छ र एनसेलमा नेपालभरिका 3 करोड नेपाली जनताले सेयर हाल्न पाउनुपर्छ। यो मोडेलमा जाने हो भने राष्ट्रिय पुँजीको विकास हुन्छ, वैदेशिक पुँजीको आवश्यक पनि हुन्न। र यसै क्रममा हामीले भनेका छौँ नेपालमा यस्ता छरिएर रहेका पुँजी 150 खरबभन्दा बढी स्रोत छ, त्यो पहिचान गरेका छौँ। त्यो नीति मार्फत हामीले लगानी गर्नुपर्छ। त्यो नीति मार्फत लगानी गर्ने भनेको नेपालवादको अर्थनीति हो। त्यसकारण नेपालतन्त्र राज्य व्यवस्थाको नाम हो भने नेपालवाद अर्थनीतिको नाम हो। नेपालतन्त्रमा प्रत्यक्ष जनताद्वारा निर्वाचित राज्य प्रमुख हुन्छ।
जस्तै ब्रह्माण्डजी, यहाँले भनिरहँदा हाम्रो देशलाई एउटा समृद्धि र विकासतिर लानलाई कस्तो खालको एउटा मोडेलको एउटा पोलिटिक्स अथवा भनौँ न नेताहरूको यो देशमा आवश्यकता जस्तो देख्नुहुन्छ यहाँले?
अब नेतृत्व भनेको त अब हामी नै हो। मूलधारको राजनीति हामीले सही मुद्दा बोकेको कारणले गर्दा हामी नै हुन्छौँ, हामी नै हुनुपर्छ यदि नेपाल राष्ट्र चक्रव्यूहबाट बचाउने हो भने। र आर्थिक समृद्धिको कुरा गरिरहँदा अहिलेका नयाँ शक्ति भनौँ या विभिन्न राजनीतिक पार्टीहरू जो आउनु भएको छ उहाँहरूले अधिकांशले भनेको हामी पाउँछौँ नेपालमा विदेशी ठुल्ठुला लगानीकर्ता भित्र्याउनुपर्छ र यहाँ उद्योग धन्दा खोल्नुपर्छ र नेपालीले श्रम गर्ने, मजदुरी गर्ने अवस्था पैदा हुन्छ भन्नुभएको छ। हामी यो कुरा ठाडै नकार्छौँ र अहिले पनि हामी चुनौती दिन्छौँ र अहिलेको सरकार र अहिलेका अर्थविज्ञहरूलाई हामीले भनेका छौँ हामीसँग आउनु, छलफल गर्नुहोस्। हामीसँग 150 खरबभन्दा बढीका आर्थिक स्रोत हामीले पहिचान गरेका छौँ। त्यो मध्ये मैले यहाँबाट उदाहरण दिएर भन्नै पर्छ, 75 लाख युवा शक्ति विदेशमा हुनुहुन्छ, मैले उदाहरण दिन्छु र हाम्रो घोषणापत्रमा सार्वजनिक भएको विषय मैले कोट्याउनै पर्छ। 75 लाख युवाबाट 1-1 लाख रुपियाँ मात्रै सेयर रकम उठाउने नीति लिने हो भने, यद्यपि एउटा अहिले लेबर काम गर्ने मजदुरले पनि यहाँ तपाईँको खाडी मुलुकतिर मासिक 20-25 हजार कमाइन्छ, महिनाको 5,000 रुपियाँ मात्रै हामी लेबी जस्तो काटेर त्यसलाई यहाँ सेयरमा परिणत गर्ने हो भने एकजना मजदुरले न्यूनतम 1 लाख रुपियाँ सेयर हाल्न सक्छ। यो खरबौँ रकम हो। त्यस्तै हाम्रा लाउरे साथीहरू हुनुहुन्छ, रसियामा बस्ने साथीहरू हुनुहुन्छ, तपाईँको चाहिँ कोरियामा अहिले इपिएसबाट जाने साथीहरू हुनुहुन्छ, उहाँबाट खरबौँ रुपियाँ जम्मा हुन सक्छ। यो नीतिको कमजोरी हो। र हामीले के भनेको छौँ भने त्यसलाई नेपाल विकास विभाग एउटा गठन गर्दै त्यो पुँजीलाई सेयर रकमलाई जम्मा गर्दै उहाँहरू बिस्तार अब 5 वर्षपछि नेपाल फर्किँदा उहाँहरू राष्ट्रिय पुँजीपति पनि हुनुहुन्छ र यहाँ आएपछि रोजगारी पनि हुनुहुन्छ र यहाँ खुलेका नयाँ उद्योग धन्दाको उहाँ मालिक पनि हुनुहुन्छ। यो आर्थिक समृद्धिको बाटो हो। यो आजसम्मका कोही पनि पार्टीले यो कुरा उठाएको छैन। यो सम्भवतः विश्वकै पहिलो अर्थनीति हामीले बोकेको जस्तो लाग्छ। त्यसकारण आर्थिक समृद्धिको पाटो भनेको के हो भने आम नेपालीसँग जहाँ जहाँ जति जति पैसा छ त्यो सेयर हाल्न पाउनुपर्छ। उदाहरणको लागि बुढी गण्डकीमा पहिला सम्पूर्ण नेपालीसँग सेयर आह्वान गरियोस्, जो जोसँग जति पैसा छ। र हामीले के भनेको छौँ भने 60 वर्ष नआएका हामीले जो अहिले वृद्ध वृद्धा भन्छौँ उहाँहरूको सुरक्षा ग्यारेन्टीको लागि सरकारले सुरुमा लोन दिनुपर्छ, कम्तीमा 500 किता सेयर उहाँहरूको नाममा दिनुपर्छ भनेका छौँ हामीले। र आम उत्पादनमूलक क्षेत्रमा नेपालीले सेयर हाल्न पाउनुपर्छ, त्यो पैसा हामीसँग छ, मात्र छरिएर रहेको छ भनेका छौँ। सहरी क्षेत्रमा पनि हामीले त्यही भनेका छौँ। अहिले यत्रा ठुल्ठुला घरहरू जो छन् उहाँहरूको मासिक लाखौँदेखि करोडौँ रुपियाँसम्म भाडा उठ्छ, त्यो पैसा त्यसै अनुत्पादक क्षेत्रमा गएको छ। प्रति घर न्यूनतम 1 लाख रुपियाँ सेयर हाल्नै पर्ने बाध्यकारी नीति बनाउने हो भने नेपालमा खरबौँ खरब रकम छ, जबकि राष्ट्रिय गौरवको आयोजना 25 खरबको छ पञ्चवर्षीय योजनामा। त्यसकारण यसले मेट्रो रेल पनि बनाउँछ, पूर्व पश्चिम रेलवे पनि बनाउँछ, हाम्रो हाइवे पनि बनाउँछ, सम्पूर्ण पूर्वाधारहरूको यसले विकास गर्छ र राष्ट्रिय पुँजीको नेतृत्वकर्ता नेपालै हुन्छ। यो हाम्रो आर्थिक समृद्धिको पाटो हो।
जस्तै ब्रह्माण्डजी, यहाँ हाम्रो पार्टी नेपालले केही समय अगाडि एउटा आन्दोलन गरेको मलाई याद छ। त्यो आन्दोलन कहाँ पुग्यो? सरकारले के दमन गर्यो कि सरकारले यहाँहरूको माग मुद्दालाई कसरी हेरेको छ, कहाँ पुगेको छ? एकचोटि टिभी टुडे हेरेर बस्ने दर्शकलाई यो पनि प्रकाश पारिदिनु पर्ला।
हाम्रो नेपालको दुर्भाग्य यही हो, अहिलेका पार्टीहरू आफूलाई लोकतान्त्रिक पार्टी भन्छन्, चाहे वामपन्थी होस् चाहे प्रजातान्त्रिकहरू हुन्। नेकपा एमालेको सरकार तत्कालीन नेतृत्व केपी ओली हुनुहुन्थ्यो। हामीले हाम्रो यही नेपालमा वैदेशिक शक्तिका संरचनाहरू छन्, तिनीहरूलाई परास्त गर्नको लागि कार्ययोजना बनायौँ र हामी यो यो गर्दैछौँ सरकार भनेर जानकारी दिनको लागि मागपत्र बुझाउन जाने क्रममा चार चारपल्ट समय दियो, मागपत्र बुझिएन। त्यसपछि माओवादी केन्द्रको सरकार बन्यो स्वयं प्रचण्डको नेतृत्वमा र माओवादी सरकार जसको नेतृत्वकर्ता शेरबहादुर देउवालाई 52 सालमा 40 बुँदे मागपत्र बुझाएर त्यो पुरा नभएपछि जनयुद्ध गरेको पार्टीले समेत हाम्रो मागपत्र बुझेन र हामी खुल्ला मञ्चमा रिले अनसनमा बस्यौँ, 140 दिन बस्यौँ। पुस 1 गतेदेखि वैशाख 26 गतेसम्म हामी रिले अनसनमा बस्यौँ, तैपनि सरकारले मागपत्र बुझेन। हामीले सिंहदरबार घेराउ गऱ्यौँ, प्रधानमन्त्रीको निवास घेराउ गऱ्यौँ। हामी जनतालाई दुःख दिने आन्दोलन गर्ने पक्षमा छैनौँ, अहिले पनि भने हामी बन्द हडताल तोडफोड र आम सर्वसाधारणलाई दुःख दिने कार्यक्रम गर्दैनौँ। त्यसकारण प्रधानमन्त्री निवास घेर्यौँ, प्रधानमन्त्री कार्यालय घेर्यौँ, तैपनि हाम्रो मागपत्र बुझिएन। नबुझेपछि हामीले खुल्ला कोण सभा मार्फत के भन्यौँ भने अब यो मागपत्र 3 करोड नेपाली जनतालाई बुझाउँछौँ र 3 करोड नेपाली जनता आएर सिंहदरबार घेर्छ र यो सत्तामा पुगेर यो 27 बुँदे हाम्रो मागपत्र पुरा गर्छौँ, यो नेपाल राष्ट्रलाई मुक्त बनाउँछौँ भन्ने हामीले घोषणा गरिरहेका छौँ। त्यसकारण दुर्भाग्य यो लोकतान्त्रिक भनाउँदो सरकारले, एमाले सरकारले पनि माओवादी केन्द्रले पनि नबुझिसकेपछि अब कुनै पनि सरकारलाई हामी मागपत्र बुझाउँदैनौँ भनेर आएका छौँ। त्यही सङ्घर्षको स्वरूप अहिले हामीले राष्ट्रिय प्रतिरोध आन्दोलनको उठान भनेका छौँ र यसलाई विकास गर्दै हामी वैधानिक विद्रोह भनेका छौँ। यद्यपि विद्रोह वैधानिक हुँदैन, नेपालको राष्ट्रवादी शक्तिहरू मिलेर वैधानिक विद्रोह गर्दै वैदेशिक शक्तिलाई हराउनै पर्छ भनेका छौँ। हामी त्यहाँसम्म विकास हुँदैछ। यो पहिलाको सरकार लोकतान्त्रिक होइन, यो अधिनायकवादी सरकार भनेर हामीले कोड गरेका छौँ।
जस्तै संयोजकज्यू, हामीसँग समय पनि एकदम कम छ, संयोजक भनौँ अथवा ब्रह्माण्डज्यू भनौँ, वास्तवमा यहाँको पार्टीको चुनाव चिन्ह के छ होइन, र यहाँको पार्टी विकल्पको रूपमा निक्लेको छ, यसले पछि जनताको लागि राम्रो गर्छ भन्ने आधारहरू जस्तै के छ? अहिले पुरानै पार्टीहरू जस्तै हो कि अथवा यहाँको चुनाव चिन्ह सहित यहाँको पार्टीको एउटा धारणापत्र भनौँ न, यो देशलाई कसरी यहाँले एउटा विकसित समृद्ध बनाउने खाका ल्याउनु भएको छ, त्यो अलिकति प्रश्न पार्नु।
मूल कुरो त नेपाली जनताले हामीलाई किन जिताउनु पर्छ भने हाम्रो पार्टीलाई जिताउने होइन, राष्ट्रिय मुद्दालाई जिताउने हो। हामीले हराएको नेपाललाई खोज्नु छ, लुकाएको नेपाललाई खोज्नु छ भनेका छौँ। त्यसकारण सार्वभौम सत्ता आज हाम्रो दिल्लीमा छ, पश्चिममा छ, त्यसलाई खोसेर ल्याउनुपर्छ। हाम्रो यहाँको भाषा, धर्म, संस्कार, संस्कृति सबै हराएको छ, यसलाई स्थापित गराउनुपर्छ। हाम्रा पुराना उद्योग धन्दा पुनर्स्थापना गराउनुपर्छ। यो सम्पूर्ण कारण के हो भने राष्ट्रिय नीति भएन। सबभन्दा पहिलो कुरा हामी राष्ट्रिय नीति बनाउनेमा अगाडि बढाउँछौँ, नम्बर 1। यसले के गर्छ त भन्दा आजसम्मका पुराना सत्ताले गरेका, अहिले पनि भने मैले, सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता यसले खारेज गर्छ। त्यो भनेको नेपाल राष्ट्रको जित हुनु हो। त्यसकारण हामीले भनेका छौँ अहिलेसम्मका पार्टीहरूले यदि हारेनन् भने नेपाल राष्ट्र बाँकी रहँदैन भनेका छौँ, नम्बर 1। र यो देशमा 2007 सालभन्दा पछि जो वैदेशिक शक्ति हाबी भयो यसलाई परास्त गर्ने भनेको त्यो मुद्दा राष्ट्रवादी मुद्दा नै हो। मैले त भनेका छौँ यहाँ को राजावादी को गणतन्त्रवादी अहिले एक ठाउँमा बसौँ, वैदेशिक शक्तिका विरुद्ध हामी आन्दोलन छेडौँ भनेका छौँ। त्यसकारण हामी त्यता उन्मुख छौँ। यो नेपाल राष्ट्र हामीले हार्न दिनु हुँदैन भनेका छौँ। र हामीले त अहिलेका पार्टीहरूलाई सुध्रियु, तपाईँ तिमीहरू कम्तीमा चाहिँ अहिलेका घोषणापत्र छन् यसलाई सुधार्नु, सुधारेर नेपाली जनतालाई लानु, अहिले भने जस्तो भ्रममा नराख्नु भने पनि छौँ। र हामीले त कल्पना के पनि गरेका छौँ भने हामीले नेपाली जनताले पत्याउने आधार र हामी बिग्रिँदैनौँ भन्ने आधार म तपाईँकै टिभी टुडे मार्फत भन्न चाहन्छु। यदि हामीले पहिला महाकाली सन्धि गरेका भए, कोशी सम्झौता गरेको भए, सुस्ता बेचेको भए, नेपालको सुरक्षा संयन्त्र भारतको छातामा राख्नुपर्छ भनेको भए हामीले त कल्पना गर्छौँ हामीलाई यतिखेर टुडी खेलमा जनताले फाँसी दिइसकेका हुन्थे। म त त्यो कल्पना गरिरहेको छु। त्यसकारण हामी अहिले यो कल्पना गरिरहेको छैनौँ कि हामी त्यस्ता सन्धि सम्झौता खारेज गरेर आजको 2074 पछिको नेपाली जनताले हामीलाई टुडी खेलमा लगेर फाँसी नदिउन्।
हामी त्यो कल्पना गर्छौँ। त्यसकारण यो कुरालाई साक्षी राख्दै हामी कुनै पनि राष्ट्रघाती साथ यो सन्धि सम्झौता खारेज गर्छौँ भनेको छौँ, गर्ने त कुरै आउँदैन। यो नेपाल राष्ट्र हराउन हामी चाहँदैनौँ, नेपाल राष्ट्रलाई उठाउनलाई जिताउनलाई आएको हो। त्यसकारण हामीप्रति, आम नेपाली जनताप्रति हामी पूर्ण विश्वस्त छौँ। उहाँहरूले हामीलाई ल्याउनुहुन्छ, हाम्रो मुद्दालाई ल्याउनुहुन्छ। किन 3 करोड नेपाली जनता अहिलेका राजनीतिक पार्टी र नेतृत्व गलत भयो भन्दैमा 3 करोड जनता कहिले पनि गलत छैनन्। 2007 सालदेखि उहाँहरूले चाहिँ आफ्नो पहिचान दिनुभएको छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।